भन्नु सक्नेले मेरो अगाडि आउन, मेरो नम्बर दिएको छ नि, आइज न डाइरेक्ट। त्यो फेसबुकमा पागल हो बौला हो भनेर हुन्छ। विश्वले पनि नेपालमा भनेको छ नि, Nepal is the country of flood, you know why भन्यो भने stupid person are in a government sector भनेको छ। तपाईँलाई पागल भनेपछि यता सुन्नु न, मैले राम्रो गरेर देखाउनु पर्यो नि। अब मै आफै पागल भएपछि मैले तपाईँलाई पागल भन्दैन त।
भनेपछि तपाईँ पागल भएर माता भन्नुभयो।
हो कहाँ हुनु, हिक्मत गरेर आँट गरेर उनीहरूले त्यस्तो दियो।
आइरहेको पानीलाई रोक्छु भन्ने चण्डी माताले आज उहाँलाई कसरी निको पार्नुहुन्छ, कसरी जादु देखाउनुहुन्छ?
ओम देवी दुर्गाय नमो दुर्गा भगवती माताय नमो सत्यदेवी रक्षा गर। अलिकति तपाईँलाई बाण चाहिँ हानेको छ, हो त्यो चाहिँ म हटाइदिन्छु तपाईँलाई।
चण्डी माताको विषयमा धेरैले नराम्रो टिका टिप्पणी पनि गर्नुभएको छ।
सर्पमा बिख हुनुपर्छ, नर सर्पलाई मारिदिन्छ ढुङ्गाले हानेर। मान्छेमा इख हुनुपर्छ, ममा इख छ।
युट्युबमा देखेर आएको, उहाँले धेरै उहाँको शक्ति रहेछ होइन। उहाँले पानी पारिदिनु सक्ने क्षमता भएपछि त्यो भूत हटाउने क्षमता त उहाँको छ।
दर्शकबिन नमस्कार, तपाईँ डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ, साथमा म रविन्द्र थापा उपस्थित भइसकेको छु। हामी यति बेला पशुपति विकास क्षेत्रभित्र छौँ। यहाँभन्दा अगाडि तपाईँले चण्डी माताको भिडियो हेरिसक्नुभयो। धेरैले गाली पनि गर्नुभएको छ, धेरैले राम्रो पनि भन्नुभएको छ। कोही बिरामीहरूले चण्डी माताको नम्बर चाहियो, उहाँसँग भेट गराइदिनुहोस् भनेर पनि हामीलाई आग्रह गर्नुभएको छ। त्यस पश्चात हामी अहिले पशुपति विकास क्षेत्रभित्र छौँ। आज एकजना दिदी आफूलाई आफ्नो परिवारलाई समस्या परेर चण्डी माताको लागि पूजा लाउनको लागि यहाँ आउनुभएको छ। आइरहेको पानीलाई रोक्छु भन्ने चण्डी माताले आज उहाँलाई कसरी निको पार्नुहुन्छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मनपर्छ भने धेरै नेपालीमा सेयर गरिदिनु होला। चण्डी माताको विषयमा धेरैले नराम्रो टिका टिप्पणी पनि गर्नुभएको छ। आउनुहोस्, यो विषयमा उहाँ के भन्नुहुन्छ, कसरी पूजा लाउनुहुन्छ उहाँको लागि। स्वागत छ माता तपाईँलाई।
धन्यवाद छ, तपाईँहरूलाई पनि स्वागत छ।
दिदी नमस्ते हजुरलाई।
नमस्ते।
आज तपाईँ चामलहरू होइन, धुप ध्वजाहरू बोकेर माताकोमा आउनुभएको छ।
हजुर हजुर।
माताको अन्तर्वार्ता हेरेर आउनुभएको कि पहिलादेखि चिन्नुहुन्थ्यो उहाँले तपाईँलाई?
पहिला त चिन्दैन थियो, हजुरहरूले इन्टरभ्यू दिनुभएको थियो। अनि माता हजुरले चाहिँ अब अलिक पानी पनि रोकिदिनुहुन्छ अरे, पानी परेको पनि देखाइदियो। अनि उहाँको शक्ति चाहिँ अलिक धेरै जस्तो लाग्यो। मेरो घर परिवारमा पनि अलिक अशान्ति नै भयो के धेरै, अनि अशान्ति भयो। अनि हुनाले चाहिँ अशान्ति भएर मलाई पनि अलिक बिमारी भइराख्ने, अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ युट्युबमा हेरेर म खोज्दै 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 आएको हो।
धेरैजनाले माताले हावा कुरा गर्नुभयो होइन, परिरहेको पानीलाई रोक्न सक्नुहुन्न र पार्न पनि सक्नुहुन्न भन्नुभयो।
हजुर। हजुर।
तपाईँ के भन्नुहुन्छ यो कुरामा?
होइन, म त साँच्चीकै मान्छु, राम्रो मान्नुहुन्छ।
मान्नुहुन्छ तपाईँ?
कोही राम्रा हुन्छन्, कोही नराम्रो,
यहाँ आएर तपाईँले पूजा पनि गर्नुभयो उहाँसित, उहाँले सोध्नुभयो तपाईँलाई पूजा गरिसके पछाडि तपाईँको मनमा कस्तो भयो भन्नुभयो, तपाईँको के भयो साँच्चीकै नढाँटिकन भन्नुहोस् त,
हजुर हजुर। होइन, मलाई जिउ हलुङ भयो। अनि मेरो घरमा पनि अलि अशान्ति देखाउँछ, राति पनि अलि अब कौसीमा नि ढाङढाङ ढुङढुङ गर्ने गर्छ होइन।
केले गर्छ त्यस्तो चाहिँ?
अब खोइ त्यहाँनिर जसलाई हेरे पनि कालो वीर छ भन्छ होइन।
के भन्छ मसान?
मसान कालो वीर छ भन्छ। अनि राति एकदम तर्साउने, अशान्ति हुने त्यस्तो हुन्छ।
त्यो सबै शान्ति हुन्छ।
अनि त्यही भएर चाहिँ माता उहाँ माता हजुरले चाहिँ पानी परेको पनि रोकिदिनुहुन्छ, पानी पनि पराइदिनुहुन्छ भनेर चाहिँ हजुरहरूले आँखाले मैले इन्टरभ्यू दिएको हेरेर चाहिँ मैले उहाँलाई चाहिँ
आँखाले देख्यो भने होइन, पानी परेको पनि देख्नुभयो नि।
जस्तो अब माता तपाईँलाई म भन्छु, उहाँको घरमा कालो मसान छ अरे र उहाँको घरमा अशान्ति छ अरे,
हजुर।
म हटाइदिन्छु, बनाइदिन्छु।
तपाईँले उहाँको घरमा शान्ति गरिदिनुहुन्छ र मसान हटाइदिनुहुन्छ?
मसान हटाउने ग्यारेन्टी छ।
यो चाहिँ कसरी नि?
यो त धुप बाल्ने, भगवान्को शक्तिबाट धुप बाल्ने, अनि धुप बालेपछि त्यो के अरे त्यसले तर्साउँदैन। कारण किनभने मान्छे झुन्डेर मरेको हुन्छ, अकाल मृत्यु हुन्छ, तिनीहरू सबै मसान हुन्छ। त्यो कोही घरमै नै झुन्डेर मरेको हुन्छ, कोही बाहिर झुन्डेको हुन्छ। अकाल मृत्युहरू चाहिँ सबै तर्साउँछ तिनीहरूले। कसैले चाहिँ पूजाआजा गरेका हुन्नन्, त्यो स्वरूपलाई, त्यसले चाहिँ त्यसको स्वरूपलाई सम्झिन्छ। आत्माको घर भनेको स्वरूप हो। अनि उनीहरूले पूजाआजा गरेको हुन्न, 13 दिन यता आफ्नो संस्कार गरेको हुन्न, त्यो तडपेर बसिराखेका हुन्छन्। अनि त्यो गरेर पनि त्यसले आत्महत्या गर्दाखेरि के हुन्छ, त्यसले त्यो आफ्नो मान्छेबाट चाहिँ अलग हुन्छ, तर उसले चाहिँ जुन ठाउँमा उसको प्राण गएको छ त्यो ठाउँमा छोड्दैन। त्यसैले धुपबत्तीहरू बालिराख्नुपर्छ। त्यसलाई संस्कार छन्, जन्म मृत्यु त सबैको भइरहेको छ, त्यसले जुनी लिनु सकेन, त्यही भएर तर्साइरहेको छ। अब उसलाई हामीले बाटो खुलाइदिनुपर्छ, धुपबत्तीहरू बाल्नुपर्छ।
देवताहरूको राखेर त विविध कारणहरू होलान्, तर तपाईँको मन्त्र छ कि छैन? भूत हटाउने मन्त्र छ कि छैन?
मेरो भूत हटाउने मेरो भगवानको शक्ति नै छ, मेरो हिक्मत आँट छ मसँग। के को भूत भन्ने नै मान्छे भइसक्यो, प्रेतै मान्छे भइसक्यो, सारा चिजै मान्छे भइसकेछ, के भूत के प्रेत। त्यही भएर
जस्तो यता सुन्नुहोस्, तपाईँको भिडियो पब्लिस गरिसके पछाडि धेरै दर्शकले हेर्नुभयो र कतिले राम्रो पनि मान्नुभयो र कतिले धेरै गाली गर्नुभयो।
हजुर। अब
गाली गर्ने राम्रो भन्नेले तपाईँ के भन्नुहुन्छ? साँच्चीकै धेरैले भन्नुहुन्छ मातासँग क्षमता छैन, माताले यो गर्न सक्नुहुन्न, उहाँ भनेको हावा माता हो भन्नुभएको छ, के भन्नुहुन्छ?
हो, अब हावा माता किन भन्छ भनेर भन्ने हो भने यो संसार हावा छ। यो संसार भनेको एउटा बहुला तन्त्रमा यो हामी बाँचिरहेछ। तपाईँ हामी सबै बहुला तन्त्र, अहिले डाकुहरूको तन्त्रमा बहुला तन्त्र, चोरको गाउँमा गयो भने सज्जन पनि त्यो चोरै हुन्छ, फटाको गाउँमा गयो भने फटाइ हुन्छ, तर सज्जनको गाउँमा चोर गयो भने त्यसलाई पनि सज्जन मान्छन् अरूले।
तपाईँले यही सिद्धान्तलाई फलो गरेर आफू पनि त्यस्तै गर्नु थाल्नुभयो।
त्यसैले सङ्गत गर्न हुन्छ। मैले त त्यही हो, यो सिद्धान्त मेरो आफ्नो सिद्धान्तमा अटल राख्दा बाँच बचाउ बाँच्न देऊ भन्ने सिद्धान्तमा अटल राख्दाखेरि मलाई एक्लो देखेर कति हेपे, मलाई रुवाउने 22वटा गुन्डा लागेको, कसरी भने हिक्मत गरे कि फटा लाग्ने, हिक्मत गरे कि फटा लाग्ने, हिक्मत गरे कि फटा लाग्ने, काम गर्दा यता ठिक पार्दा यता गर्दाखेरि बौद्धको जग्गै गयो। हो, दुश्मन किन हुन, धन देखेर एक्लो देखेर हेप्नु खोज्छ, धन देखेर लुट्नु खोज्छ, अनि त्यहाँबाट पेल्नुलाई जे पनि भन्छन्।
यता सुन्नुहोस् माता, सुन्नुहोस्, तपाईँको बौद्धको जग्गा गएर जग्गा घुमाउनु परेर तपाईँ माता भएर मिडियामा आयो भने त फिर्ता हुन्छ भनेर त होइन नि।
होइन, फिर्ता काम गरेपछि फिर्ता पाउँछ, तिनीहरूले फिर्ता दिनै पर्छ नि। फिर्ता नदियो भने के हुन्छ भन्यो भने उसको सन्तति कसरी बस्छ त? उनीहरूले पनि मर्दाखेरि जग्गा जमिन त लाँदैन, मर्दाखेरि उनीहरूले जग्गा जमिन लाँदैन, उनीहरूको पुस्ताउले गर्ने हो। अनि पुस्ताउलाई मेरो आँसु लाग्दैन, उनीहरूको मात्र पुस्ताउँछ, मेरो पनि पुस्ताउँछ। एउटा गरिब गुरुवाको सेवा गर्ने मान्छे उनीहरूले त्यसरी रुवाउने हो। मैले पैसा खर्च गरेर समाजसेवी भएको होइन, मैले मसानघाटमा बसेर सिद्धि गरेको होइन, मैले हिक्मत र आँट र मैले सत्यतामा अटल सक्छ।
सक्नुहुन्छ मसान घाटमा बस्न सक्नुहुन्छ तपाईँ?
मसान घाटै घर घरमा मसान घाट छ, के भन्नु र, घर घर मसान घाट, आर्यघाट भनेको यो शरीर आत्मा उडिसकेर त्यहाँ शरीरमा त्यहाँ जलाउने ठाउँलाई आर्यघाट भन्छ। मन्दिर भनेको मूर्ति जहाँ पूजा आजा गर्छ त्यसलाई मन्दिर भन्छ। त्यही त
सुन्नुहोस् माता, सुन्नुहोस्, धेरैले तपस्या गरेर माता भएका हुन्छन्, कसैलाई देवी उत्रेका हुन्छन् होइन, कसैले अब ध्यान गरेर भएका हुन्छन्, हरेक किसिमले माता भएका हुन्छन्, तर तपाईँ चाहिँ के गरेर माता हुनुभयो?
म त कर्म गरेर, हिक्मत गरेर, आँट गरेर, बाबाजी जस्तो गरेर जीवन बिताएर, शक्ति प्रहार गरेर, दुनियाँलाई चकित तुलाएर अनि म चाहिँ जीवित छन् र मेरो शरीर माता भएकोले आमा।
होइन, यता सुन्नुहोस्, दुनियाँलाई चकित पार्दैमा माता भइन्छ?
अब किन नहुनु, भात खाएपछि पेट अगाउँछ नि त, भात खाएपछि पेट अगाउँछ, पेट अगाएपछि तागत हुन्छ, तागत भएपछि हिँड्छ डुल्छ। अब भातै नखाएपछि लरक लुरुक हुन्छ, नचाइ नचाइ सोचेर मलाई हेप्यो भने त सर्पमा बिख हुनुपर्छ, नर सर्पलाई मारिदिन्छ ढुङ्गाले हानेर। मान्छेमा इख हुनुपर्छ, ममा इख छ, कारण किनभने मलाई हेप्यो, मलाई गरेर खानलाई सकेन भनेर मेरो आमा सानोमै मर्यो, मेरो दुश्मन किन नहुनु, त्यही बौद्धमा छ, अन्त दुश्मन छैन।
सुन्नुहोस् सुन्नुहोस् माता, सुन्नुहोस्, अब म दिदीसित अलिकति कुरा गर्छु। आज माताले तपाईँको नारी छाम्नुभयो, तपाईँको नारी छाम्नुभयो, तपाईँको
हजुर
के
भविष्य पनि हेर्नुभयो होइन, तपाईँको घरमा भएका
हजुर
मिल्यो कि मिलेन?
दुःखका कुराहरू, तपाईँको घरमा परेका समस्या सबै उहाँले हेर्नुभयो।
हजुर।
तपाईँलाई त्यो मध्ये कतिको पुगे, कति पुगेन?
होइन, मलाई सबै पुग्यो।
उहाँले बारे भनेका सबै कुराहरू पुगे?
सबै पुग्यो। मेरो व्यवहार पनि बिग्रेको हो होइन, अनि त्यो पनि बिग्रेको हो।
हजुर,
मलाई अब दुःख पीडा पनि भएको हो। अब उहाँले सबै उहाँले भनेको कुरा चाहिँ मलाई एकदम चित्त बुझेको हो
उहाँले नारी छाम्दैमा तपाईँलाई आनन्द भयो?
भयो। मलाई जिउहरू हलुङ्गो भयो, देख्यो मैले।
तपाईँले उहाँमा शक्ति देख्नुभयो?
उहाँले गर्नु सक्नुहुन्छ।
अब तपाईँ जस्तै दुःखमा परेका, तपाईँ जस्तै पीडामा परेका होइन, तपाईँको घरमा जस्तै भूत मसानले खेलिरहने, डर जस्तै भूत मसान देखिने, डराउन दिने त्यस्तो घर त कति हुनुहुन्छ नेपालमा होइन, अशान्ति भएका घरहरू त कति हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
उहाँहरूलाई त के भन्नुहुन्छ, मातालाई अब यसरी मैले पनि युट्युबमा देखेर आएको, उहाँले धेरै उहाँको शक्ति रहेछ होइन। अब त्यस्तो गर्ने ठाउँमा उहाँको क्षमता छ है, लगेर उपचार गर्नुहोस्, म पनि गर्छु।
हजुर, मातालाई तपाईँले घरमै लगेर उपचार गर्नुहुन्छ?
हो, म पनि गर्ने म उहाँलाई घरमै लिएर होइन गर्नु।
अब तपाईँ एकैछिनमा त्यति विश्वास गर्नुभयो उहाँको?
उहाँले किनभने तपाईँले पनि देखेकै कुरा हो, हजुरहरूले इन्टरभ्यू दिँदा मलाई पानी पारिदिनुहोस् भन्दा पारिदिनु भयो त नि, अनि त्यो भएपछि म देखाउनु भयो त उहाँले।
देखाएकै छ अहिले मलाई पनि हल्का भयो नि।
अनि उहाँले पानी पारिदिनु सक्ने क्षमता भएपछि त्यो भूत हटाउने क्षमता त उहाँको छ।
धेरै जनताले उहाँले पानी पार्न सक्नुहुन्छ भन्ने पत्याउनु भएको छैन, उहाँलाई के भन्नुहुन्छ तपाईँले?
होइन, उहाँले त पारेर देखाउनु भयो नि त, मैले हेरिराखेको।
हजुर,
पत्याउनु नपत्याउनु भइहाल्छ नि।
अनि उहाँले पारेर देखाउनु भयो नि त।
कोही मान्छेले
माथिबाट झरिरहेको पानीलाई पनि रोक्नुहुन्छ अरे।
त्यो पनि रोक्नुहुन्छ भनेको छ।
देखाएको छ नि।
पताउनु भयो तपाईँले?
रोक्नुहुन्छ भने होइन, म त पत्याउँछु उहाँले।
धेरै दर्शकले पताउनु भएन, हामीलाई गाली गर्नुभयो, उहाँलाई पनि गाली गर्नुभयो। स्वाभाविकै हो, हामीलाई गाली गर्नु त स्वाभाविकै हो होइन, मातालाई झन् गाली गर्नु त झन् स्वाभाविकै हो।
हजुर हजुर।
बुझ्नु भएन, पताउनु भएन
होइन, उहाँको क्षमता छ।
अब म एउटा कुरा गर्नु मन लाग्छ, कारण किनभने मलाई गाली गरेर के पनि हुँदैन, किनभने सबै बुझ्ने भयो, सबैलाई दुःखै हुँदैन यो संसारमा।
एकदमै।
हो।
नेपाल देश किन ढडपमा पार्यो, धर्मनिरपेक्ष किन भयो, राज संस्था ओझेलमा किन पर्यो, घर घरमा लडाइँ, घर घरमा झगडा, घर घरमा मृत्यु, घर घरमा आन्तरिक तनाव किन भयो त? किनभने पागल खानमा सबै चिज हुन्छ। त्यही बुद्धि दिनलाई होइन, कोही जनता त राम्रै छन्।
भनेपछि नेपाली सबै जनतालाई तपाईँले पागल भन्नुभयो,
अब अर्कालाई नराम्रो भनेपछि आफू कस्तो छ भनेर बुझ्नु पर्यो नि। मैले तपाईँलाई पागल भनेपछि यता सुन्नु न, मैले राम्रो गरेर देखाउनु पर्यो नि। अब मै आफै पागल भएपछि मैले तपाईँलाई पागल भन्दैन त हो।
भनेपछि तपाईँ पागल भएर माता भन्नुभयो।
कहाँ हुनु हिक्मत गरेर आँट गरेर उनीहरूले त्यस्तो दियो। अब हामी यहाँ काम परेर हिँड्छ, कोही जागिर खानुको लागि पनि हिँड्छ होइन, कोहीको जागिर खानुलाई हिँड्छ, कोहीको बजार जानुलाई हिँड्छ, कोही चाहिँ मन्दिर जानुलाई हिँड्छ। तर मान्छेलाई के थाहा यो आइमै कति हिँडेको, यो लोग्ने मान्छे कति हिँडेको भन्छ, तर मान्छे केमा हिँडेको कसलाई के थाहा?
सुन्नुहोस् माता, सुन्नुहोस्, तपाईँलाई धेरैले पागल भने के भन्नु?
के पनि हुँदैन। यो देश पागल भएछ, डाकै डाका मान्छे मार्ने मात्रले चाहिँ राज्य चलाइराखेको छ। के पागल? बौद्धको जग्गा गइहाल्यो, मलाई अहिले कोहीले पनि आएर माताजी तपाईँको जग्गा काम गरिदिन्छु भनेर कोही पनि आएन। अब मैले मार भनेर माइकिङ गर्छु, मार्नु पनि आउँदैन। पागल भन्नु सक्नेले मेरो अगाडि आउन, मेरो नम्बर दिएको छ नि, आइज न डाइरेक्ट। त्यो फेसबुकमा पागल हो बौला हो भनेर हुन्छ। विश्वले पनि नेपालमा भनेको छ नि, Nepal is the country of flood, you know why भन्यो भने stupid person are in a government sector भनेको छ। के पागल हो उनीहरू पागल, जसले पागल भन्यो नि उही पागल। जो मान्छे आफू फुस्केछ अरूलाई फुस्केको देख्छ, जो मान्छे आफू राम्रो छ अरूलाई राम्रो देख्छ, जो मान्छे आफू चोर छ उसलाई चोरै देख्छ, जो मान्छे बुद्धिजीवी छ त्यसलाई अरूलाई पनि बुद्धिजीवी नै देख्छ। तर हामीले अर्कालाई ब्लेम गर्नुभन्दा अगाडि पहिला आफू कस्तो छ भनेर सोच्ने। म त सबैलाई राम्रो राम्रो देख्छु, कसैले नराम्रो। मलाई उनीहरूलाई पागल भने म पागल भएको छैन, म उनीहरूले मलाई बौला भनेर म लुगा फुकालेर नाङ्गा हिँडेको छैन। खालि मेरो के काम भएको छ, खालि मेरो कुरा अरूले सुनेन अनि मेरो जग्गा जमिन उड्यो त्यति। आखिर मर्दाखेरि त तपाईँको सबैले शङ्ख बजाउँदा यो शरीर त लाँदो रहेछ त, जग्गा जमिन त सबै छोड्छ, हाम्रो शरीर पनि छोडेर जान्छ।
अब माता, ल माता, अब धेरैले हेर्नुहुन्छ भिडियो, हेर्ने मध्ये अब कोही कताले नराम्रो भन्नुभयो, कोही कताले राम्रो पनि भन्नुभयो।
के पनि छैन, टेन्सन छैन, टेन्सन छैन।
यदि तपाईँलाई भेटेर त उहाँले जस्तै हात हेराउन, नारी हेराउन र उहाँको आफ्नो ग्रह शान्ति गर्नको लागि, घर शान्ति गर्नको लागि होइन, घरमा हिँडिरहने भूत भगाउनको लागि तपाईँलाई कहाँ भेट्ने?
मलाई यहीँ पर्ने, मलाई मोबाइलमा कन्ट्याक्ट गर्ने मसँग छैन, मेरो ठाउँै छैन, मेरो कहीँ छैन। किनभने मेरो लागि बौद्धमा यथार्थ हो, योलाई चाहिँ पीडा दिएको छ भनेर थाहा पाउँदा पनि दिन आएन। सबै पैसाको लोभमा छ, सम्पत्तिको लोभमा छ। मलाई त केही छैन, बाचुन्जेल चाहिने हो, शरीरमा प्राण हुन्जेल हामीले खाने हो, बाचुन्जेल हाम्रो भएको सम्पत्ति हामीले चलाउन भन्ने हो। आखिर उनीहरूले लुटेर हाम्रो बोल्ने मान्छे नभएर के भयो? हामी दैविक शक्तिबाट हामी बाँचेछ, कसैले के भनेर के भयो? अगाडि फ्रन्टेड कोही पनि आउनु सक्दैन, पछाडि त राजाको नि कुरा काट्छ, मूर्तिको नि कुरा काट्छ। मान्छेले कुरा नकाटिकन खाना खाएको नि रुच्दैन, अर्कालाई बिग्रेको मात्र हेर्छ, अर्का सोध्रेको हेर्दैन। सबै राम्रो होस् भनेर हामी चाहिँ चाहन्छु। जसले जे भने पनि ऊ आफ्नै ठाउँमा सीमित छँदैछ। अर्कोले नराम्रो भन्दामा हामी नराम्रो हुने, अरूले राम्रो भन्दामा हामी राम्रो हुने होइन। जे जस्तो भए पनि सबै दाजुभाइ दिदीबहिनी जति पनि टिभी हेरेका छन् सबैले राम्रै सोच्नु, सबैलाई नराम्रो भन्नेमा नलाग्नु। दुनियाँको रक्षा गरेर बोलेर आफ्नो शरीरलाई बचाएको छु र अरूलाई नि बाँच्न दिएर सबको कृपा गरेर आफू पनि हाँसेर हिँडेछु, सबै हाँसेर हिँडेर सबै सुख देखेको छु। तर मलाई त टेन्सनै छैन पागल बना, किनभने आफ्नो नेचर कस्तो छ अरूको नेचर त्यस्तै देख्छ, आफू जस्तो त्यस्तै अरूलाई लाग्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई पनि मलाई जस्तो पर्न सक्छ, तर तपाईँहरू हरेस नखानु होला। शत्रु मित्र तपाईँको सबै आफन्तभित्रबाट नै निस्किन्छ र त्यहाँ नाता कुटुम्बमा निस्किन्छ, त्यहाँबाट इष्टमित्र बन्छ, त्यसोबाट निस्किन्छ। तर सत्य काम गर्नुहोस्, अपराध नगर्नुहोस्। सोचाइ चकित परेर सबै यो शक्तिलाई खोज गर्नको लागि भिसा थापेर आउँछ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अर्कालाई औँलाउनु भन्दा पहिला आफूलाई लाग्छ कि लाग्दैन भन्ने कुरा सोचेर मात्र अर्कालाई भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद, धन्यवाद।